ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरू, चतुर्मास भागवतको यो चतुर्मासको पावन अवसरमा हामी श्रवण गर्दै तपाई हाम्रो आजको यात्रा भाग 49 मा आइपुगेको छ। र आजको कथा, आजको सत्संग श्रवण गराउनुभन्दा पहिले यस कथारूपी सत्संगमा अवगाहन गर्नको लागि विश्वभरिबाट हामीलाई सुन्दै गर्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरूका अन्तर्हृदयमा विराजित हुनुहुने भगवानका श्री चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै म कुबेर सुवेदीको तर्फबाट यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, चतुर्मास भागवतको कथाको पनि आज 49 दिन बितिसकेको छ। 49औं भाग हामी सुनिरहेका छौँ। देवताको, भगवानको कुन इच्छा हुन्छ हामीलाई थाहा हुँदैन, त्यसैले आज भगवत इच्छाले हामी यहाँसम्म पुगिरहेका छौँ। अगाडिका दिनहरूमा पनि सबै दैवको इच्छामा, भगवत इच्छामा नै हाम्रो चल्नेछ। हो भक्तवृन्दहरू, अब हामी आजको मुख्य कथाहरूमा आजका सारगर्भित, जीवनका गर्भित, हाम्रा कर्मका, हाम्रा व्यवहारका गर्भित कथा प्रसङ्गहरू सुनिरहेका छौँ। प्रत्येक दिनका कथाहरू नै यहाँहरूले सान्दर्भिक मानेर सुनिदिनु भएको छ। अत्यन्त राम्रा सुन्दर सुन्दर भावनाहरू आफ्ना कमेन्ट मार्फत लेखिदिनु भएको छ। यी पवित्र हस्तकमलहरू, यी पवित्र भावनाहरूलाई सदैव म वन्दना गर्दछु। आउनुहोस्, अब हिजो हामीले कथा सुनेका थियौँ, जीवन मुक्त पुरुष कस्तो हो भने त्यो हो जसले पुनः पुनर्जन्मको बीजारोपण हुन नजाओस्। यो कथा सुने हामीले प्रिय व्रतको कथामा। किन प्रिय भनेको राम्रो, व्रत भनेको सङ्कल्प क्या। व्रत भनेको धेरै एकादशीको व्रत लिने मात्रै होइन, होइन? त्यस पछाडि उनी गएर चाहिँ हरेक रामनवमीको व्रत लिने। व्रत भनेको सङ्कल्प, शुभ सङ्कल्प उनको मनमा उठिरहन्थ्यो, राम्रो लक्ष्य, होइन, राम्रा योजनाहरू। व्रत पनि गर्थे, तपस्या गर्थे, साधना गर्थे र यसले के हुँदै दिएन भने पुनर्जन्मको पुनः बीजारोपण हुन दिएन। राग द्वेष रहित सबै कुराहरूलाई मानिसले त्यागिदिन्छ अनि मात्रै मुक्ति मिल्छ। हो भक्तवृन्दहरू, अब नि जीवन मुक्त पुरुष शारीरिक अभिमानबाट पनि मुक्त हुन्छ, त्यसले वासना राख्दैन। त्यसकारण उसलाई दोस्रो देहसँग कुनै सम्बन्धै हुँदैन शारीरिक वासना नभए पछाडि। र ब्रह्माजीको पुनः आज्ञा पाए र प्रियव्रतले विवाह गरे। उनैको घरमा कैयौँ पुत्रहरू पनि भए जसले आफ्नो शासन चलाए। पूर्वचित्ती अप्सरा आग्नेद्र, पूर्वचित्ती अप्सरामा मन लागेको थियो। आग्नेद्रको घरमा नाभि भए, नाभिका घरमा स्वयं ऋषभदेवजी हुनुहुन्थ्यो, ज्ञानका अवतार हुनुहुन्थ्यो उहाँ। र भोगका निमित्त होइन, योगका निमित्त यो शरीर मिलेको हो भन्नुहुन्थ्यो उहाँले। 100 जना पुत्रहरू थिए। ज्येष्ठ पुत्रको नाम थियो भरत र उहाँले आफ्ना सबै पुत्रहरूलाई ज्ञान दिनुहुन्थ्यो। कस्तो हेर, यो संसारमा दुईटा बाटोहरू छन्, दुईटा मार्गहरू छन्। के? एउटा महापुरुषहरूको सेवा मुक्तिको द्वार हो। महापुरुषहरूको, भगवानका चरित्रहरूको भगवत पूजा सेवाको फल भनेको मुक्तिको द्वार हो। त्योदेखि विपरीत अरू सबै संसार भनेको नरकको द्वार हो। त्यसैले हेर बाबु हो, सबै आफ्ना प्रजाहरूलाई पनि भन्नुहुन्थ्यो, यस मृत्युरूपी संसारमा फसेको अन्य मानिसहरूको जो उद्धार गर्न असमर्थ हुन्छ त्यो आफ्नो गुरु भए पनि त्यसलाई गुरु भनिँदैन। गुरुर्न स्यात् स्वजनो न स्यात् पिता न स्यात् जननी न स्यात् दैवं न तत् स्यान्न पतिः स्यान् न मोचयेद्य समुपेत मृत्युम। मृत्यु नजिकै आएको छ तर हामीलाई उपदेश दिँदैन धर्मको, ज्ञानको, भक्तिको, पूजाको भने त्यो गुरु गुरु होइन, ती माता पनि होइनन्, पिता पनि होइनन्, ती बन्धुबान्धव पनि होइनन्, ती देवता पनि होइनन्। त्यस्ता व्यक्तिहरूको छेउछाउै नबस्नु। कस्तो राम्रो कुरोको उपदेश दिनुभयो। साँच्चै नै कस्तो भने नि भक्तवृन्दहरू, गुरु त हामीले लिएका होला, मन्त्र त लिएका होला, तर उसले केही उपदेश गर्दैन, हामीलाई कुनै ज्ञान दिँदैन, भक्तिपथको बाटो, मुक्तिको बाटो, सद्ज्ञानको बाटो हामीले बताउँदैन भने कुनै गुरु बनाएर कान फुकेर मात्रै केही भएन। गुरु कस्तो हुनु पर्यो भक्तवृन्दहरू? ज्ञान फुका गुरु हुनु पर्यो। गोविन्द भगवानको त्यसो भएको हुनाले गुरु कस्तो हुनु पर्यो एकचोटि बहुत ध्यान दिनु होला। गुरु हुनु पर्यो ज्ञान फुकाउने, शिष्यको लागि मोक्ष, अध्यात्म, सारा सुख शान्ति समृद्धिको भण्डार बताइदिने सच्चा गुरु त्यो। कानमा मन्त्र लिएको छ भइगयो भनौँ, अनि बिहानदेखि बेलुकासम्म त्यही मन्त्र मात्रै भनौँ, शिक्षा छैन, व्यवहार छैन, आत्मकल्याण छैन। त्यसो भएको हुनाले आजकल हामी गुरु कस्तो हुनुपर्छ, ज्ञान फुकाउने, ज्ञान नराख्ने आफूसँग, कान फुक्ने गुरु मात्रै होइन। त्यसैले आजकल एउटा कुरो चाहिँ सावधान रहनु होला, ज्ञान फुकाउने गुरुहरू कम पाइन्छ, कान फुक्ने गुरुहरू बढी पाइन्छ। मेरा चेला बन्दे हुन्थ्यो, मेरो चाहिँ मेरा धेरै चेला चपेटा भयो, त्यो बढी मात्रामा यही छ, होडबाजी छ। शिष्य बन्नै कोही चाहँदैन आज, सबै गुरु गुरु, अरे गुरु बनाउनको लागि होडबाजी छ, हे भगवान। त्यसो भएको हुनाले एउटै कुरो यहाँहरूलाई त चतुर्मास कथाले पुरा जोगाउँछ, चतुर्मास, चातुर्य, विवेक, बुद्धि सबै जागृत गराउँछ हो यसपालि त हामीलाई। त्यसैले मन्त्र लिएकालाई पनि ढुक्क हुन्छ, नलिएकालाई पनि बडा आनन्द हुन्छ यसपालि हो, किनकि एक्टिभ हुनुपर्छ जीवनमा। त्यस कारणले गर्दा गुरु आवश्यकता छ, पछि आउँछ 24 गुरुहरूको कथा आउँछ एकादश स्कन्धमा, धेरै छन् यसपालि। त्यसो भएको हुनाले भक्तवृन्दहरू हामीले त्यो हो, किनभने संसारमा छ गुरु नै हो, तर केही मुक्तिको उपदेश दिँदैन, दान नगर, धर्म नगर, जीवन केही होइन, टीका नलाऊ, बत्ती नबाल भन्छन्, त्यो के गुरु हो? त्यस्तोलाई त्यागिदिनु। कसले त्याग्यो भन्दा बलिले त्यागिदिए गुरुलाई। ए दान नदेऊ भने नि त त्यो बामन आउँदा क्या, बामन बलिले दान दिन आँट्दै थियो, हुँदैन हुँदैन तिम्रो सकिन्छ नदेऊ भने, तपाईँ गुरु होइन, म स्वेच्छाले दान गर्न चाहन्छु, तपाईँ मलाई रोकिदिने, मसँग दान गरेर सकिँदैन भन्ने आत्मविश्वास छ, जसलाई देखेर दिउँ दिउँ लाग्यो भने तपाईँ आएर नदेऊ भन्ने, तपाईँ मेरो गुरु होइन भन्ने त्यागिदिए त। हेर्नु त, गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात्। स्वजन पनि होइन, ती स्वजनलाई पनि त्यागिदिनु। अब स्वजन कसले त्यागिदियो भनेर भन्दा विभीषणले त्यागिदिए। कसलाई? रावणलाई त्यागिदिए। रामसँग नगास मित्रता, रामसँग मित्रता नगास भन्ने, तर राम बेकार सुख छैन भन्ने कुरो। त्यसैले विभीषण बन्धु त्यागे, आफ्ना दाजुभाइ त्यागे, तर रामसँग उनको के भयो? सम्बन्ध भयो। रामसँग गए, भगवान रामले स्वीकार गर्नुभयो। अरूले भनेन प्रभु यो त रावणको भाइ हो, किन? बोले खबरदार, यसले कुनै चाल चल्न आएको हुनसक्छ। भगवानले भन्नुभयो ना, श्री रामले भन्नुभयो यसको मन निर्मल छ। रामलाई थाहा भयो, आएर टीका लगाइदिनु भयो, म तिमीलाई लङ्केश बनाइदिनेछु रावणलाई मारेर, त्यसो भएको हुनाले तिमीलाई टीका लगाइदिए लङ्काको भन्नुभयो। कतिजनाले भनेछन् प्रभु के भन्नुभएको यो, किन रावणलाई मार्न सकिएन होइन, अनि रावणलाई मार्न सकिएन भने यो लङ्केश कसरी बनाइदिनुहुन्छ विभीषणलाई भनेर भन्दा रामजीले भन्नुभयो यदि रावण वध भएन र यदि लङ्केशको राज्य बनाउन सकिन भने अयोध्या त मेरो छँदैछ 14 वर्षको वनवास पछाडि, त्यसैले अयोध्याको राजतिलक यिनलाई गराइदिन्छु, विभीषणलाई दिन्छु स्वयं भनेर रामले घोषणा गर्नुभयो। श्री रामचन्द्र भगवानको कस्तो उद्धारता, कस्तो करुणाता भक्तवृन्दहरू। परमात्माको निष्ठा हेर्नु, परमात्माको श्रद्धा हेर्नुहोस् न। त्यसैले परमात्माको अगाडि जो झुक्छ नि त्यो व्यक्तिलाई भगवानले टीका लगाइदिनुहुन्छ, माला लगाउनुहुन्छ, देखेर होइन, आफ्नो बनाइसकेको हुनुहुन्छ। दुनियाँले पराय बनाएर पनि केही फरक पर्दैन हो। परमात्माले आफ्नो बनाइसके पछाडि संसार सकियो। मीरा बहिनीलाई पनि बनाउनु भयो, पछि कहानी सुनाउँछु मीरा बहिनीको, यस्तो आत्मा आनन्द आउँछ मीरा बहिनीको कथा सुन्नाले, कति चरित्रहरू आनन्द मङ्गल छन्। अब सुन्नु है कथा कस्तो छ। ती स्वजन पनि होइन त्यागिदिनु। त्यसैले हामीलाई धर्म गर भन्ने नि हो, ए पूजा नगर। आजकल त स्वजन पनि कस्ता छन् भने नि भन्ने होइन भक्तवृन्दहरू, नरिसाउनु होला। शिवजीको पूजा गर्दै गरेको हुँदैन, त्यो फलानु युट्युबमा भनेको यी हुँदैन अरे। ल हेर्नु त, स्वजन पनि भड्काइदिने मात्रै। ए यस्तो परिक्रमा नगर भएन, ए यता बत्ती फर्काउनु भएन, तैँले उता बत्ती फर्काउनु भएन, यति सुते स्वजन हेर्नु न हाम्रा त अचम्मैका पो छन् त भाइ। एउटा बत्ती बालेर भगवानको नामले भन्ने पो स्वजन हो त। परमात्मा इष्टको आराधना गर्ने भने आजकल त स्वजन त के बढी जान्ने, यो बत्ती बालेको भएन, तेरो घरको यो थाली भएन, कलशमा नि कतिवटा राखेको, दियो कतिवटा बालेको, सबै यही कुरा काट्ने मात्रै छ नि। फेरि आफूलाई एकदम वीर भन्छन् त्यस्ता मान्छे, ठुलो क्या, धेरै ठुलो, बडा विचित्र छ यो संसारमा। त्यसो भएको हुनाले यस्ता स्वजनको पछि नलाग्नु। जतिवटा दियो बाले पनि, जतिवटा आरती गरे पनि, जति सुते भाती बाले पनि भक्ति हुँदैछ भने आहा मन उजागर होस् कि आनन्द होस्।
तैँले तुलसीको पात टिप्नु हुँदैन, हामी स्त्री अरे, हामी पुरुष अरे, उता विष्णुले श्राप दिएको अरे, के अरे वृन्दाले श्राप दिएको अरे, तुलसी छुनु हुँदैन अरे, छोरी मान्छेले पिपल छुनु हुँदैन अरे, कुश छुनु हुँदैन अरे, त्यो तमाम तमाम कुरा लगाइदिएको छ। धर्मशास्त्रको कुरा निर्दिष्ट रूपमा बुझिया छैन, अनि त्यस पछाडि गएर मन आत्तिएको छ, अरूलाई पनि हताश बनाइदिएको छ क्या। त्यसो भएको हुनाले यो भेद रहँदैन, परमात्माको दृष्टिमा अभेद हुन्छ न। त्यसो भएको हुनाले भगवान भन्नुहुन्छ जहाँ अभेद छ त्यहाँ परमात्माको यात्रा सुरु हुन्छ। त्यसैले सेवा पूजा जसको शुद्ध मन भएको बेला, शुद्ध सफा झुटो सुतक आफूलाई नपरेको बेला सक्यो, त्यतिखेर जे गर्न पाइयो, बाद बाँकी आफ्नो निष्ठा प्रेम बढाउने होइन। नभए होइन ती स्वजन पनि त्यो यता तैँले राखेको भएन उता भएन भन्छ, अँ हो हो ल ठिक छ भन्नु, आफ्नै कुरो गर्नु है भक्तवृन्दहरू। त्यो स्वजनको पछि नलाग, धेरै कम्प्लेन आउँछन् मलाई, त्यही भएर आज ठ्याक्क प्रसङ्गमा पनि आयो। अब ती माता माता पनि होइनन्, ताल पऱ्यो भने त आमालाई पनि पो छोडिदिनु भन्छ त, किनभने हाम्रो शास्त्रले भन्छ आमाको चाहिँ परित्याग नगर है भन्छ नि, जस्तो परिस्थिति आए पनि। तर भागवतकार के भन्नुभयो, पिता न सस्या जननी न सस्यात्, ती आमा पनि आमा होइनन् जसले आफ्ना इष्टसँग, जसले आफ्ना परमात्मासँग टाढा गराइदिन्छ। रामलाई त्याग्ने कोही छ, के अरे आमालाई त्याग्ने कोही छ भनेर भन्दा एकजना हुनुहुन्छ, को? भगवान श्री रामका भाइ क्या, भरत। उनले कैकेयीलाई त्यागेनन् त। किन त्यागे कैकेयीलाई भन्दा कैकेयीले आफ्नो मुखले 14 वर्षको लागि रामलाई वनवास दिए। यो खबर थाहा पाउनुभयो भरतजीले, मेरी आमाको मुखले गर्दाखेरि मेरो दाजु भाउजू भाइ प्यारो भाइ जङ्गल जानु परेछ भन्ने बित्तिकै यो थाहा पाएर आजदेखि तिमी जन्मदेखि आमा हौ, खाना लाउन चाहिँ म दिन्छु, तर आमा भन्दिनँ, मेरी आमा कौशल्या हुन्, तिम्रो कोखबाट मलाई जन्म नदिनु पर्थ्यो, देवताले ठगे, जे भए पनि जन्म देऊ, यही कोखबाट जन्मेको हुनाले आमा चाहिँ म भन्दिनँ, तिमीलाई खाना लाउन चाहिँ दिन्छु, मलाई अनादर हुन्छ नभए। शरीर पाएको हो नि त यो, त्यसैले यो शरीर पाएको हुनाले खाना लाउन मात्रै दिन्छु। त्यहाँदेखि यता भक्तवृन्दहरू भरतजीले के गरे, जब राम वनवास जानुभयो एक दिन 14 वर्षको अवधिमा भरतजीले कहिले पनि के अरे कैकेयीलाई आमा भनेन, मा भनेर शब्द उच्चारण गरेनन्, आमा भनेनन्। आमा भने कौशल्यालाई। भरतजीलाई यो थाहा छ मैले मेरी आमा हुन् जन्मदिन, यिनलाई त्याग पनि गर्नु हुँदैन, किनकि रामले मलाई फेरि 14 वर्ष पछाडि आउँदा राम्रो मान्नुहुन्न, आमा त्याग्नेलाई त रामले पनि त फेरि स्वीकार गर्नुहुन्न, त्यसैले म फेरि रामको हुन सक्दिनँ, त्यसैले आमा चाहिँ भनेनन् उनले त्यहाँ बस्दा, आमा भन्ने कौशल्यालाई हो, यस कारणले हो। त्यसैले पिता न सस्या, त्यो पिता पिता पनि होइन। त्यसो भएको हुनाले पिताको हो जसले धर्म गर, भगवानको मन्दिरमा लिएर जाने होइन, यसो भगवानको मन्दिरमा प्रणाम गर्नुपर्छ, समय अनुसार संस्कार गरे अनुसार उनीहरूलाई केही शिक्षा सिकाउनु पनि पर्दछ। त्यो पिता पिता हो, नभए पिताजीलाई पनि त्याग्दा हुन्छ। आफ्नो धर्म नगर भन्ने, विष्णुको भक्ति नगर भन्ने, रामको भक्ति नगर भन्ने, विष्णु कोही पनि होइनन् बाबु, भगवान छँदै छैनन् भन्नेलाई त्याग दिँदा पनि हुन्छ। कसले त्यागो गुरु, त्यो चाहिँ प्रमाण छ इतिहासमा भनेर भन्दा छ को? प्रहलादजीले। त्यजो पिता प्रहलाद, पिताजीले के गर्नु, के अरे पिताजीलाई त्यागिदिए। हिरण्यकश्यपका छोरा प्रहलादले पितालाई त्यो विष्णुको भक्ति नगर भन्ने, त्यसलाई पछि कथा आउँछ सप्तम स्कन्धमा, त्यो विष्णु कोही होइन मै हुँ भन्ने। तर प्रहलादले पिता त्याग्न तयार भए, परमात्मा त्याग्न तयार भएन। यो नमो चैद्य समुपेत मृत्युम। अब एउटा कुरो भक्तवृन्दहरू, तपाईँ हाम्रा धेरै छोराछोरी मान्दैनन्। हुन त आज भोलि यो फेसबुकमा स्ट्याटसहरू देख्दा अचम्म लाग्छ, यति विद्वान विद्वान सन्तानहरू जन्मिँदैछन्, त्यो पनि भगवानको कुरा काट्ने, हिन्दू धर्मको कुरा काट्ने, आफूलाई यति विद्वान सम्झिन्छ, ओहो यति विद्वान सम्झिने सन्तानहरू आएका छन्। हामीले लगाएका टीका, हामीले लगाएका यी पूजापाठ व्रत, फेसबुकमा सामाजिक सञ्जालहरूमा कतिको हेर्नु त त्यहाँ टिका टिप्पणीहरू हुन्छ, व्रत बसेर के हुन्छ, पानी नपिकन, यत्रो धेरै अपव्याख्या गरिदिन्छन् नि। यो यस्ता सन्तानहरू जन्मिए क्या। आफूले त कहिले व्रत त गरेका छैनन् नि, तर अरूले गरे भने के गर्छन्, पानी नपिकन पनि व्रत बस्दा बुढाको अब आयु हुने भए, अनि तमाम उदाहरण दिन्छन्। यस्तो अपव्याख्या गर्नेवाला यति बुद्धिमान सम्झिन्छन् फेरि स्ट्याटस राखिदिएर गोविन्द भगवानको अन्यथा नलिनु होला है। यहाँहरूले सही कुरो हो, भक्ति गरून् कि नगरून् केही फरक पर्दैन, कथा सुनुन् कि नसुनुन् केही फरक पर्दैन, कर्मन गर्नु, पाइलट बन्नु, इन्जिनियर हुनु, वकिल हुनु, केही फरक पर्दैन। तर उनीहरू आफ्नो कर्ममा, आफ्नो व्यवहारमा, आफ्नो कार्यमा जिम्मेवारी रहनु। धर्ममा होइन, जानेको छैन भने नबोल्नु, स्ट्याटस नलेख्नु त्यस्तो बिना कारण, होइन? कि सत्सङ्गमा गोता लगाउनु पर्यो, बुझ्नु पर्यो के हो त त्यहाँ भनेर, तब मात्रै हाम्रो जीवन धन्य हुन्छ। यो संस्कारबाटै अङ्कुरित भएको हुन्छ। त्यसैले हुन चाहिँ मैले यो सानो कुरो गरेको, वास्तवमा आजकल त्यस्ता पनि छन्, तिनीहरूको लागि तपाईँहरू हामी त छैनौँ, कोही पनि पर्दैन। तर भागवतकार के भन्नुहुन्छ, त्यसैले मनुष्य त्यो हो को नमो चैद्य समुपेत मृत्युम, जोसँग चिन्जानै छैन तपाईँ, जसलाई कहिले देख्नु भएकै छैन, तर पनि उसले तपाईँलाई राम्रा कुरा भनिरहेको छ। जीवनमा मोक्षको मार्ग, ज्ञानको मार्ग, भक्तिको मार्गमा म को हुँ त्यसले डोर्याइरहेको छ भने सम्झिनुहोस्, उसलाई मनद्वारा प्रणाम गर्नुहोस्, मनद्वारा श्रद्धा गर्नुहोस्, चाहे त्यो जो होस्, ठुलो होस्, सानो होस्, उमेर होस्, कालो छ कि गोरो छ कि, त्यो देशको छ कि विदेशको छ कि, त्योसँग कुनै सम्बन्ध हुँदैन। किनभने ज्ञानमा कुनै पनि कुराहरूको व्यवधान हुँदैन। ज्ञान दिएर आफ्ना पुत्रहरूलाई सारा ज्ञान दिनुभयो। भरत भए जेठा, अरू सबै छोराहरू कोही कर्मकाण्ड भए, कोही नवयुगेश्वर भए, सबै यसरी भए। अब कर्नाटकमा आउनुभयो, दावाग्निमा बुद्धिपूर्वक प्रवेश गर्नुभयो। देह सल्किरहेको छ तर आत्मालाई केही भएको छैन। सम्भव होला यो भन्नु त शरीरमा, तर आत्मा केही भएको छैन। हो, यस्तो आत्मनिष्ठ परमहंसका निमित्त मात्र हो, तपाईँ हामी गृहस्थीहरूको लागि त होइन, मनुष्यको लागि होइन, तर अनुकरणीय छ केही कथा चरित्रहरू जो मैले यहाँहरूलाई सुनाइसकेँ। ऋषभदेवजीका सर्वश्रेष्ठ पुत्र भए भरत, र यिनै भरतले राज्य गरे र यो भरतखण्ड पनि भयो। भारत होइन क्या, भारत चाहिँ देशको नाम हो। भरतखण्डे, भारतवर्षे भरतखण्डे, यो थुप्रै राष्ट्रहरू पर्छन्। ऋषभदेवजी पश्चात भरतले शासन गर्नुभयो र उहाँको कथा बहुतै धेरै उपयोगी छ भरतजीको। भरतजी महाभागवत हुनुहुन्छ। उनले के गरे भने एक दिन यो कर्मफल परमात्मालाई अर्पित त गर्दै थिए, तर पनि मनमा आनन्द आएन। अनि यसो ऐना हेर्दै हेर्दै गएका थिए। एक दिन राजा थिए नि त उनी, ऐना हेर्दै हेर्दै गएको त यसो हेर्दाखेरि त, यसो हेरेको हेर्दाखेरि त यो के भन्छ, दारी कपालहरू सेतै सेतै हुन थालेछ। फुल्ने बित्तिकै बुढो हुँदैन छोरा मान्छे। दारी कपाल फुल्यो भने चाहिँ अलिकति होसियार सजग अझै बढी रहनुपर्छ है। केसभन्दा 15 वर्ष कान्छो हुन्छ नि त यो दारी कपाल, होइन? अब आमा दिदीबहिनीहरूको चाहिँ केस फुल्यो भने होइन, यता कन्सिरी फुल्यो भने क्या, कानको छेउमा क्या, श्रवण समीप भए शीत केशा, श्रवण समीपे कानको छेउमा सेतो भयो भने थोरै सजग रहनुपर्छ, थोरै ज्ञान गर्नुपर्छ, कथा भक्ति गर, संसारमै बस्ने हो, आनन्दले हाँस्ने हो, अँध्यारो हुने होइन। केस फुल्नुको अर्थ के हो? झन् उज्यालो हुने हो, ला बुढो भइछु भन्नु होइन। हो भक्तवृन्दहरू, यस कारणले गर्दा यहाँ भन्नुहुन्छ भरतजीले पनि आफूलाई यसो हेरेको केस होइन, दारी जुङ्गा सेतो सेतो भएको जस्तो इच्छा लाग्यो। भरतजी निष्काम भावले कर्म गर्नुहुन्थ्यो र त्यो सम्पूर्ण पुण्य भगवान श्रीकृष्णलाई अर्पण गर्नुहुन्थ्यो क्या। अनेन कर्मणा भगवान परमेश्वर प्रियताम न मम। भरतजीले सबै प्रभुमा अर्पण गर्नुहुन्थ्यो। अनि भरतजीलाई युवावस्थामा एक दिन वैराग्य आयो क्या। आहा, योभन्दा राम्रो कुरो चाहिँ संसारमा केही पनि छैन है भक्तवृन्दहरू। के युवावस्थामा वैराग्य आयो। एउटा कुरो थाहा छ, जसलाई युवावस्थामा वैराग्य उत्पन्न हुन्छ, जसले संयम गरेर भजन प्रवृत्ति बढाउँछ, त्यस्तालाई वृद्धावस्थामा पनि भगवानको प्राप्ति हुन्छ, राइट हुन्छ। त्यसैले वृद्धावस्थामा शारीरिक आसक्ति हुनाको कारणले गर्दा हामी भक्ति गर्न सक्दैनौँ बुढेसकालमा। तपश्चर्या पनि यौवनमै गर्न सकिन्छ, वृद्ध अवस्थामा त तप पनि गर्न सकिँदैन। वृद्ध अवस्थामा तप गरिहाल्यो भने आउने जन्म सुध्रिन्छ। शरीर दुर्बल भएपछि ब्रह्मचर्यको पालना गर्नुको कुनै अर्थ छैन बुढो भएर। त्यसैले मेरा भगवान श्री रामचन्द्र पनि युवावस्थामै वनमा जानुभयो। किन? घरमा सुवास आउँछ, युवावस्थामै वन गएर। कति वर्षको हुनुहुन्थ्यो श्रीराम वनवास जाँदा? 27 वर्षको। सीता कति वर्षको हुनुहुन्थ्यो? 18 वर्षको हुनुहुन्थ्यो। अब भगवान श्री रामले पनि नि रावणलाई युवावस्थामा नै वध गर्नुभयो। तपाईँ हामीले पनि युवावस्थामा नै कामरूपी रावणलाई नाश गरिदियो भने त खेल खतम भइगयो नि। वन जानै परेन नि, वन पठाउनु वन जानै परेन नि, घरमै रावणलाई मार्ने हो क्या। त्यसैले वृद्धावस्थामा आएको वैराग्य साँचो वैराग्य हुँदैन हो भक्तवृन्दहरू। जवानीमा वैराग्यको परीक्षा हुन्छ हाम्रो। जसका साथमा केही छैन त्यसले त्याग गर्नुको अर्थ केही पनि भएन। फेरि जवानीमा सुख सम्पत्ति भएर पनि विषय सुखमा मन रम्न नजानु, जुवा नखेल्नु, मदिरा नखेल्नु, तास नखानु, पराय स्त्रीमा रत नहुनु, हो यो सच्चा वैराग्य यो हो क्या। सच्चा वैराग्य पो यो हो। अनि त्यस पछाडि गएर मान्छे गरेको छ, धन सम्पत्ति पनि छ, भोगविलास पनि छ, सबै थोक छ। त्यसैले कोसिस गर्नु पर्यो हामीले इन्द्रियहरूलाई सजग बनाउनु। भरतजीको मन घरमा रमेन, राजवैभव सुख सम्पत्ति स्त्री पुत्र आदि सबै कुराहरू छन्, आँखाहरू बन्द भए, यसमध्येमा केही उहाँले देख्नु भएन। र जन्मनुभन्दा पहिले जीवको नाता गोता कोही थिएन, मृत्यु पछाडि पनि केही सम्बन्ध हुँदैन, कहाँ छन् के छन्। त्यसैले भरतजीले सोच्नुभयो अब मैले युवा अवस्थामै, यो जीवनको उत्तरार्धमै अब सबै कुराहरूलाई त्याग गरेर उहाँले आफ्ना छोराहरूलाई सबै जिम्मा लगाइदिनु भयो। यो संसार नाउँ जस्तो भएर बस्नुपर्छ। संसारमा बस्दा नाउँ जस्तो भएर के भने पानीमाथि नाउँ उत्रिरहन्छ, तर यदि नाउभित्र पानी पस्यो भने त्यो डुब्छ। ठिक यस्तै प्रकारले संसारमा तपाईँ हामी पनि बस्ने, तर आफ्ना मनभित्र केही बस्न नदिने क्या, निर्लेप भावना हुने संसारमा। शरीर नाउँ हो भक्तवृन्दहरू, संसार समुद्र हो, विषय भनेको जल हो। त्यसैले यो विषय रूपी जल हैन, घरको जल, गाडी घोडाको जल, मकानको जल, मोबाइलको जल, यो सबैलाई चाहिँ हामीले भित्र गाडिदियौँ भने यसैले हामीलाई यहीँ थिचिदिन्छ, डुबाइदिन्छ। त्यसैले ममता बन्धनको कर्ता हो। त्यसैले मन मरे पछाडि मात्र मुक्ति प्राप्त हुन्छ। बन्धन मनको हुन्छ, आत्माको होइन, आत्मा मुक्त छ हो। यस कारणले गर्दा गृहत्यागको आवश्यकता छैन भक्तवृन्दहरू, बन्दै जानु पर्दैन है जङ्गलमा। अहिले त खतरा छ, कलियुगमा त खतरा हो जङ्गल, तर गृहमा सावधान भएर बस्नुपर्छ। गोविन्द भगवानको जय हो। सावधान भएर बस्नुहुन्छ। अब भरतजी के गर्नुभयो भने सम्पूर्ण कुराहरूलाई त्याग गरिदिएर, सबै कुराहरूलाई त्याग गरिदिनु भयो उहाँले होसमै, उमेरमै। र उहाँ नेपालको हाम्रो गण्डकी नदीको किनारमा, मुक्तिनाथ गण्डकी नदीको पावन किनारमा आएर आदित्य नारायण भगवान शालिग्रामको दर्शन गर्दै सूर्य नारायण भगवानको जप गर्नुहुन्थ्यो। र उहाँको मनमा ईश्वरको सिवाय अन्य कसैसँग पनि भजनमा विक्षेप गर्ने छैन अब यो मनमा लाग्यो र एक्लै तप गर्न बस्नुभयो। भरतजी एक्लै तप गर्न बस्नुभयो गण्डकीमा। गण्डकीको अर्को नाम हैन, काली गण्डकीको अर्को नाम भनेको शालिग्राम, जहाँ शालिग्रामको शिला प्राप्त हुन्छ। शालिग्रामको बारेमा कथा भोलि आउँछ है, भोलि एकदमै व्यापक आउँछ शालिग्रामको बारेमा चर्चा, भोलिको कथामा चर्चा गरौँला, किनकि आज भरतजीको कथामा हामी प्रवेश मात्रै गर्दैछौँ। र भरतजी के गर्नुभयो, आएर शालिग्राम भगवानको तपस्या गर्न गण्डकी नदीको तटमा आएर तपस्या गर्न थाल्नुभयो। नित्य नियम थियो, उहाँ 4 बजे ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो। अब बेलुका छिटो सुतेपछि बिहान छिटो निद्राले खोल्छ हो भक्तवृन्दहरू। अब राति नै 12-1 बजे सुत्यो भने त बिहान उठ्न ढिलो हुन्छ। अनि बिहान 4 बजे उठेर ब्रह्म मुहुर्तमा सूर्य उदाउनुभन्दा अगाडि कम्मर कम्मर पानीभित्र उभिएर सूर्यनारायण भगवानको ध्यान गर्नुहुन्थ्यो, गायत्री मन्त्रको जप गर्नुहुन्थ्यो बडा निष्ठापूर्वक। एउटा कुरो थाहा छ, बिहान सूर्य उदयसँगै ब्रह्म मुहुर्तसँगै सूर्य उदयको कृपाले हाम्रो भविष्य उज्जवल हुन्छ। त्यसकारण भक्तवृन्दहरू हामीले पनि उपासना गर्नुपर्दछ। सूर्य नारायणको उपासना गर्नाले हाम्रो जीवन उज्जवल हुन्छ, कान्तिमय हुन्छ, देदीप्यमान हुन्छ। हामी ऋणी छौँ सूर्यको, उनले जगतलाई सदा प्रकाश दान दिनुभएको छ, सदा सदा। र उनको उदय नभएमा जगतमा प्रलय नै हुन्छ। समस्त स्थावर र जङ्गमका आत्मा नै सूर्य हुन् पो त भक्तवृन्दहरू। त्यसैले सूर्यनारायण के गर्नुहुन्छ, सबैलाई प्रकाश दिनुहुन्छ। बिजुली कम्पनीले जस्तो बिल पठाउनुहुन्न तर उहाँले, हो त हैन, हामीले हेर्नु त बिजुली अफिसले जस्तो बत्ती बलाउँदा सूर्यनारायणले पठाइदिने भने केहीले तिर्न पुग्थ्यो होला हामीलाई, घरबार बेचेर अहिलेसम्मको पुस्तौँ पुस्तादेखि। त्यसैले उहाँले शनिबार छुट्टी पनि लिनुहुन्न, उहाँलाई लकडाउनले पनि कुनै असर गर्दैन। बोले सूर्यनारायण भगवानको जय हो। सूर्यनारायण भगवानले कहिले छुट्टी मनाउनुहुन्न, छुट्टी मनाउने दिन नै जगतको प्रलय हुन्छ। एकचोटि थाहा छ एउटा कुरो भएछ क्या, के काग र यो मान्छेमा झगडा भएछ। कागले भनेछ, मानिस तिमी साह्रै ज्यादै बुद्धिमानी छौ, तर तिमीभन्दा एक गुणा बुद्धि चाहिँ बढी ममा पनि छ भनेछ। मान्छेलाई त रिस उठ्यो, यो कागले नचाहिने कुरो गर्छ, फुर्ती लगायो यसले। अदालतमा गएछन्, केस पुग्यो पुरा अदालतमा, त्यो उसमा हैन, वकिल साहबकामा पुग्यो, वकालत हुन लाग्यो। अनि मान्छेले भन्यो, मुद्दा हाल्यो कि यो कागले भन्छ म भन्दा के अरे मान्छे तिमी बुद्धिमानी हो, त्योभन्दा एक गुणा बुद्धिमानी ज्यादा छु भन्छ। निर्णय गर्नु पर्यो भन्दा वकिलले सोधे मान्छेभन्दा एक गुणा बढी बुद्धिमानी चाहिँ कसरी भयो तिमी, ल भन भनेर भन्दा कागले भन्यो, अरे प्रभु हे वकिल साहब, किनभने म सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्छु, यस कारणले मान्छेभन्दा एक गुणा बुद्धि बढी ममा पनि छ। भक्तवत्सल भगवानको जय हो। हेर्नु त, एक गुणा बुद्धि। त्यसैले बिहान सूर्य उदय हुन्छ कति, 5:30 बजे होला अथवा तपाईँहरू आफ्नो देशमा जति बजे होला, सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने हो भने जीवनमा के हुन्छ, बुद्धि बढेर जान्छ, विवेक बढेर जान्छ। कागले पनि यो धम्की लाउँछ अरे मान्छेसँग, तिमीभन्दा म छिटो उठेर बुद्धिमानी भएँ, बुद्धिमानी हुन्छ। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, बिहानीको जागरण भनेको नि, बिहानीको निद्रा भनेको सूर्योदय अगावै खुल्नु आवश्यक छ। तर यहाँहरूको बाध्यता पनि छ धेरैको। बेलुका खाना खाने बित्तिकै सुत्नुभयो भने बिहान खोजे जस्तो स्फूर्ति आउँछ। त्यसैले बेलुका खानु र सुत्नुको बिचमा कम्तीमा 2 घन्टा, सकिन्छ भने 3 घन्टाको फरक राख्नुपर्छ। अनि बिहान छिटो उठ्नका लागि बेलुका समयमै सुत्नु जरुरी हुन्छ। यो कुरा सबैलाई थाहा छ। तर अहिले कस्तो भयो भने व्यस्ततालाई बाध्यता बनाउनु परेको छ हामीले। तर व्यस्ततालाई बाध्यता बनाउनु परेको मात्रै हो त्यो, हैन? कामको अनि यो व्यस्तता नै बाध्यता भयो गुरु, अब हामी 7-8 बजे उठ्नुपर्छ, 9-10 बजे उठ्नुपर्छ, त्यो हामीले बनाएको होइन, हामीले नै बनाएको हो नि त। त्यो व्यस्तता नै बाध्यतामा भएको। त्यसो भएको हुनाले बिहान छिटो उठ्नका लागि बेलुका समयमै छिटो सुत्नुपर्छ। बिहान निद्रा उठिसके पछाडि छोड्नु अगाडि एउटा कुरो त आज पनि ध्यान दिनु होला, समय सकिन लागेको छ। बिहान उठ्नुभन्दा अगाडि जब निद्रा त्यो के भन्छ निद्रा खुल्छ नि, निद्रा खुल्ने बित्तिकै जराकजुरुक उठेर हिँडिहाल्नु हुँदैन। के गर्ने, यानि कि 4 मिनट 5 मिनट बायाँ कोल्टे फर्केर सुत्ने। राति जस्तो सुत्नु भएको थियो बायाँ कोल्टे फर्केर सुतिदिने। किन गुरु भन्नु होला, किनभने बायाँ कोल्टे फेरेर पल्टनु भयो होइन, यसो गरेर ढल्किनु भयो, निदाउनु भन्न खोजेको होइन, बिउजी बिउजिकन स्वर विज्ञानका अनुसार बायाँतिर कोल्टे फेरेर सुत्दा तपाईँ हाम्रो चाहिँ यो दाहिने स्वर चल्न आरम्भ हुन्छ एकछिन बिहान 4-5 मिनटको समयमा। अब दायाँ स्वर चल्नु भनेको कस्तो भने दायाँ नाकबाट बढी मात्रामा वायुको आवागमन हुन्छ, त्यहाँबाट दायाँ दिमागको सम्बन्ध बायाँ मस्तिष्कसँग हुन्छ, गोलार्धसँग हुन्छ, बौद्धिकतासँग हुन्छ, तार्किकतासँग हुन्छ, स्मृतिसँग हुन्छ, निर्णयसँग हुन्छ, जागरणसँग हुन्छ। 5-7 मिनट 10 मिनटको चाहिँ दायाँ कोल्टे फर्केर पल्टिनु भयो भने त्यहीँ निद्रा खुल्ने बित्तिकै साह्रै सजिलो छ। यसले तपाईँलाई बहुत जागरण, तार्किक बनाउँछ, स्मृति बनाइदिन्छ, आयुलाई पनि राम्रो बनाउँछ। श्वास लामो चले पछाडि तपाईँलाई श्वास चलिसके पछाडि त्यो विज्ञानको अनुसार आयु पनि लामो हुन्छ। हो भक्तवृन्दहरू, त्यसैले त्यस पछाडि स्नान भए, प्रार्थना भए। प्रार्थना कुनै कर्मकाण्ड होइन फेरि, हो त। प्रार्थना गर्नु भनेको नि कुनै कर्मकाण्ड भरतजीले पनि बिहान गर्नुहुन्थ्यो, कथा त यही हो। त्यसैले त मैले यसपालि तपाईँहरूलाई रहस्य सुनाउँछु भने नि, कथा त कति सुनाउनु हो, रहस्य सधैँभरि कहाँ सुनाउनु पाइन्छ होइन। त्यसैले यो अवसर आयो हामीलाई। त्यसैले हेर्नु, भरतजीले यो किन गरे जागरण, बिहानीको जागरणसँगै यो प्रार्थना किन गरे भन्दा यो मन मस्तिष्कलाई प्रोग्रामिङ गरिदिन्छ क्या। बिहानको मस्तिष्क जस्तो प्रोग्रामिङ हुन्छ नि हाम्रो शरीरमा, दिनभरि गतिविधि त्यस्तै हुन्छ हो नि। बिहान उठेपछि त्यो। त्यसैले प्रार्थना भनेको कुनै कर्मकाण्ड गर्नु भन्न खोजेको होइन, त्यो समय नै त्यस्तो हुन्छ। पाश्चात्य जीवनशैलीले पनि आज यो कुराहरूलाई फलो गरिरहेका छन् हो, यस कारणले हो भक्तवृन्दहरू। त्यसैले यो कुरालाई हामीले बहुतै ख्याल गर्नुपर्छ। जसको घरमा नि, जसको कोठामा एउटा दियो मात्रै बल्छ बिहान बेलुका भने पनि ती व्यक्तिहरूको जीवन उत्कृष्ट जीवन हुन्छ। उत्कृष्ट, कुनै भगवानलाई सम्झेर कामनाको लागि होइन, कुनै लोभ लालसा देखाएर होइन, निष्काम भावले यदि बिहान बेलुका धुप बाल्नुभयो, बत्ती बाल्नुभयो भने उसैको घरमा शुभता पनि बढेर जान्छ। तर हाम्रा ऋषिमुनिहरू शास्त्र के भन्छन् भने बिहान बेलुका उपासना ध्यान नगर्नेवाला व्यक्ति, बत्ती पूजा नगर्नेवाला व्यक्ति, त्यो व्यक्तिलाई शूद्र भनिन्छ क्या। जसको शरीर र मन दुवै अशुद्ध छ नि भक्तवृन्दहरू, जो विकारग्रस्त छ नि, शूद्र त्यो है। शूद्र कुनै जातिलाई होइन, कुनै एउटा थरीलाई ब्राह्मण मान्ने होइन हामीले। आज बुझ्नुहोस् है। त्यसैले बिहानको उपासना ध्यानले शूद्रता रूपी अपवित्रतालाई नष्ट गरिदिन्छ। त्यसैले हामीले घरको शुद्धतालाई, हाम्रो व्यवहारको शुद्धतालाई समाप्त गर्नु छ भने बिहान बेलुका त अवश्य जागरण, ध्यान, भगवानको पूजन, दीप बालेर प्रार्थना, दियोभन्दा ठुलो अरू केही छैन, बाद बाँकी आफ्ना कुराहरू। त्यसैले हाम्रो शरीर पनि अशुद्ध हुन नपाओस्, मन पनि अशुद्ध हुन नपाओस्, कार्यहरू पनि विकारग्रस्त नहुन्, नभए त शूद्र भइगइयो नि सबै। को छ यहाँ?
संसारै सबै बिग्रिएपछि विकारयुक्त भए पछाडि नि बिग्रिएको होइन त, शूद्र होइन त। अशुभ कर्ममा मात्रै रत रहन्छ, अशुभ कर्म मात्रै डुब्छ भने त्यो शूद्र हो। त्यसैले हामी त ब्राह्मण बनिनु छ। चतुर्मास कथाले हामीलाई योगी बनाउँदैछ, ध्यानी बनाउँदैछ, ब्रह्मज्ञानी बनाउनेवाला छ। भक्तवत्सल भगवानको भक्तवृन्दहरू, आज भरतजी पनि यसरी नै साधना गर्दै हुनुहुन्छ। अब भोलि भरतजीको तमाम कथा छ, साह्रै जीवनमा उपयोगी कथाहरू हामी भोलि श्रवण गर्नेछौँ। आजको कथालाई यहीँ विश्राम गर्नुपर्ने हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथा सत्सङ्गमा अवगाहन गरिदिनु भयो। आजको दिन तपाईँ हाम्रो मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।